मालपोतमा यो राणाकोबाट हदबन्दी भएर नेपाल सरकारको नाममा गएको।
गाई त दिँदैन नि त,
अब के तयार गरौँ भने नि माथि माथि माथि।
मलाई हान्नु पो रहेछ।
तारकेश्वर वडा नम्बर 2 काभ्रेस्थली टौखेल भन्ने ठाउँमा यसरी राष्ट्रिय युवा समाजले ठाउँ ठाउँबाट खोला नाला रोड सडक पेटीबाट उद्धार गरेर ल्याएका यहाँ बहरहरूको व्यवस्थापन गरेको छ। र यो व्यवस्थापनमा साँच्चै राज्यले उठाउनु पर्ने कुरा, राज्यले गर्नुपर्ने कार्यलाई राष्ट्रिय युवा समाजले गरेको छ। साँच्चै हामी राष्ट्रको युवा हौँ, हाम्रो पनि एउटा दायित्व हो भन्ने कुरा सधैँ यसलाई मनन गरेर अगाडि बढिरहेको यो संस्थाले अब सबैमा यसमा सबैको सहयोग, सबैको एउटा हातेमालो र सहकार्यको खाँचो छ। सबैले सहकार्य समन्वय र हातेमालो गरिदिनु होला भन्दै हामी पनि यस राष्ट्रिय युवा समाजमा सहभागी भएर आबद्ध भएर सहयोग गर्ने प्रतिबद्धता जनाउँदै यस कार्यक्रमबाट बिदा हुन्छौँ। हस्त नमस्कार।
राजु के भयो? माथि बस के?
अघि।
ल ल ल बस बस
यिनीहरूलाई अलिकति भिटामिन।
बस बस।
भिटामिन चिया छ।
अलिकति तर यिनीहरूले अब गर्मी महिनामा सर्र पानी हाल्नु भोजन नुहाइदियो भने नि त्यो सर्र ज्यान लिन्छ यिनीहरू, हप्ताको एकपल्ट नुहाइदियो।
खाऊ खाऊ, त्यो खाऊ न, त्यो खाऊ।
ज्यान
गर्मीको बेला।
त्यस्तै यिनीहरूलाई बनाएपछि अलिकति यिनीहरूलाई घाँसको कमी भयो क्या, घाँस पनि पाउने
घाँस चाहिँ घाँसमै हो होइन, तर घाँस राम्रो छैन, सुविधा छैन कि घाँसमा त्यस्तो छ भने
हो। त्यो तरकारीहरू जति काउली साउली तरकारीहरू नफालिदिनुहोस् भनेर भनिसकेपछि
अब हामीले अहिले के गर्नुपर्छ भने यसको लागि होइन, त्यो होइन, हाम्रो टिम मिलेर कालीमाटी जुन संस्थासँग आबद्ध भएर एउटा लेटर हेडमा लेखेर यो यतिखेर नलाए कतिखेर
भएर ल्याउनु पर्यो क्या। तिनीहरूसँग सर र कुराकानी गरेपछि
कोर्डिनेसन गर्नुपर्छ।
एक राउन्ड गाडी भएपछि एक राउन्ड सर र जहाँ जहाँ तरकारी बजारमा सफा भने सब उठाएर ल्याएर जस्तै आज दिनभरिको भोलि बिहान गयो सर्लक्क उठाएर ल्याएर टक्क हिसाबले
बेलुकाको बिहान गयो, बिहानको बेलुका गयो, दुई टिम
त्यो हिसाबले दुईवटा दुई टिप लिएर आयो भने त फलाफल भयो।
खाना। तर यसरी होइन, व्यवस्थापन सिस्टमले गर्नुपर्छ, किनभने कुरो सँगसँगै पानी पनि
कुरो खायो अब यिनीहरूले पानी त आफै गएर खान्छ नि है। फेरि लामखुट्टे पनि लाग्दैन होला क्या। यहीँ खान्छ, यहीँ पानी हुन्छ अलरेडी, एकदम राम्रो।